राजा हुँदाको नेपाली सेना र अहिलेको गणतान्त्रिक नेपाली सेनाको इज्जत प्रतिष्ठा चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
त्यो धेरै फरक छ, धेरै फरक छ।
राजा हुँदा कस्तो थियो र अहिले कस्तो छ?
अहिलेको नेपाली सेनाको जति राजनीतिक पार्टी नागरिकलाई अमेरिकाले दिएको एमसिसी यो नपचेको कुकुरलाई घिउ नपचेको भन्ने रामशरण महत भनेपछि रामशरण महत हामीले नागरिकलाई कुकुर भन्ने व्यक्ति त्यो कुकुरको बच्चा रामशरण महत हो। किनभने जब नेपाली नागरिकलाई कुकुरलाई भन्छ भने रामशरण महत कुकुरकै छाउरा हो।
रामशरण महत हाम्रा अर्थमन्त्री कुकुरको बच्चा हो। हट, डर लाग्दैन तपाईँलाई?
जब नेपाली जनतालाई होइन, जब नेपाली जनतालाई कुकुरलाई घिउ नपचेको भनिसकेपछि त को हो त त्यो भने कुकुरको छाउरा हो।
तपाईँ राज्यबाट पेन्सन लिनुहुन्छ, तपाईँलाई डर लाग्दैन भोलि अब चाहिँ सरकारवादी मुद्दा लाग्ला?
होइन, मलाई त्यो विषय कटौती गरेर के फरक पर्दैन। यदि राज्यबाट पेन्सन लिने या नलिने, तर नागरिकलाई कुकुर घिउ नपचे भनिसकेपछि त्यो शब्द मन्त्री जस्तो व्यक्तिले भन्नु भने यो सरकार के काम?
केपी ओलीको सरकार नालायक हो कि शेरबहादुर देउवाको अहिलेको गठबन्धनको सरकार ज्यादा नालायक हो, के लाग्छ तपाईँलाई?
यो गणतन्त्र सरकार नै नलायक हो। जतिको अहिलेको परिपाटी शेरबहादुर केपी ओली नभने पथरञ्जन लगायत शेरबहादुर देउबा केपी ओली जति छन् यी सबै नालायक।
होइन, 199 सेनालाई कुनै पनि व्यवस्था र राजनीतिसँग जोडेर हेर्नु हुँदैन भने तापनि नेपाली सेना चाहिँ सदैव राजतन्त्रप्रति वफादार छ भनेर भनिन्छ नि। तपाईँ चाहिँ नेपाली सेनाको पूर्व जवान भएकाले पनि मैले यो प्रश्न गरिदिएँ।
होइन, राजतन्त्रको आवश्यकता हो भन्नुभन्दा पनि अब यो अति आवश्यकता हो।
भिडियो गजब छ हैन? सब्स्क्राइब गर्दै बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला है। Action Nepal online TV.
2078 सालको दशैं तिहार छैठ अनि उधौलीको पावन अवसरमा हाम्रा समस्त विद्यार्थीवर्ग, शुभेच्छुक अनि देश विदेशमा छरिएर रहनुभएका समस्त नेपाली जनहरूमा सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष प्रकाश राई, एम्स एकाडेमी परिवार धरान। 2078 सालको दशैं तिहार छैठ अनि उधौलीको पावन अवसरमा हाम्रा समस्त विद्यार्थीवर्ग, शुभेच्छुक अनि देश विदेशमा छरिएर रहनुभएका समस्त नेपाली जनहरूमा सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रिन्सिपल मिलन कुमार राई एवं समस्त सुनाखरी एकाडेमी परिवार धरान। आदरणीय दर्शकवृन्द, राज्यको तिनै अङ्ग यति बेला निकै नै निम्सर अवस्थामा पुगेको छ। व्यवस्थापिका निकै लामो समयदेखि चल्न सकेको छैन। त्यस्तै गरी कार्यपालिकाको कुरा गर्ने हो भने, सरकारको कुरा गर्ने हो भने पनि परमादेशबाट निर्माण भएको भनेर यसको चौतर्फी रूपमा आलोचना भइरहेको छ। काम गर्न नसकेका आरोपहरू लागिरहेको छ। जनतालाई न्याय प्रदान गर्ने न्यायपालिकाभित्र समेत यति बेला प्रधान न्यायाधीश प्रकरणले निकै ठुलो रूप लिएको छ। वकिलहरू बीचमा त कुट्टा कुट्ने भयो। एकजना वकिलले त अब देशमा राजतन्त्र नआएसम्म जनताले सुख पाउँदैनन्, त्यसका लागि म रगत बगाउन तयार छु सम्म भने। यसैको सन्दर्भमा नेपाली सेनाका पूर्व जवान पूर्णबहादुर घिमिरे के भन्नुहुन्छ त, जो सामाजिक अभियन्ता पनि हुनुहुन्छ र एक ब्याङ्क विरुद्ध निकै लामो समयदेखि लड्दै पनि आउनुभएको छ स्वयं न्यायको लागि भन्दै। पूर्ण सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
यहाँलाई नमस्कार।
तपाईँहरू आर्मीमा पहिला परेड खेल्नुहुन्थ्यो होला होइन? बारकै भवनमा यति बेला चाहिँ वकिलहरू लडाइँ गर्न थाले, परेड खेल्न थाले, यो दृश्य हेर्नुभयो?
अब यहाँले भने जस्तो कुरा त अलिकति अनुकूल त्यसमा समन्वयन भएन, किनभने अब हामीले परेड खेल्ने विषय चाहिँ छुट्टै पर्यो। अब बार एसोसिएसनको भएको झगडाप्रति न्यायालय सम्बन्धी भएको चाहिँ एउटा छुट्टै पर्यो। ऊ न्यायकरण सम्बन्धी राज्यका तमाम नागरिकलाई एउटा न्यायकरण दिने सम्बन्धीमा आयो। अब हाम्रो त्यो लाइन सम्बन्धित नहुँदाखेरि अलिकति विषयवस्तु फरक हुँदाखेरि, तर अहिले झट्टै देशको कुनै पनि कन्ट्रीको एउटा न्यायकरण अदालत जस्तो गरिमामय एउटा कार्यालयभित्र एउटा वकिलहरू अथवा न्यायाधीशहरू त्यस्तो किसिमको एउटा बाहिर आएर बबरमन एउटा मचाउने, त्यस्तो हङ्गामा मचाउने प्रविधि जुन अहिले भइरहेछ यो सरासरी गलत हो।
यिनीहरू दुईजना वकिल मध्ये को चाहिँ गलत हो? कुट्ने वकिल गलत हो कि कुटाइ खाने अनि राजतन्त्र ल्याउनु पर्छ भनेर रुने वकिल चाहिँ गलत हो? तपाईँलाई को गलत लाग्यो?
होइन, पहिलोचोटि त अब न्यायकरणभित्र अब केही कसैलाई अन्याय पऱ्यो भने, जस्तो कुटपिट भयो भने ऊ न्याय माग्न जान्छ भने कुट्नु हुँदैन थियो, किन कुट्यो भन्ने प्रश्न आयो। अब वकिल जस्तो व्यक्तिले अब एउटा हात छोडेर गर्ने हो भने जसले हात छोडेको छ त्यो सरासरी गलत देखिन्छ।
नेपाली सेनालाई कुनै पनि व्यवस्था र राजनीतिसँग जोडेर हेर्नु हुँदैन भने तापनि नेपाली सेना चाहिँ सदैव राजतन्त्रप्रति वफादार छ भनेर भनिन्छ नि। तपाईँ चाहिँ नेपाली सेनाको पूर्व जवान भएकाले पनि मैले यो प्रश्न गरिदिएँ।
होइन, राजतन्त्रको आवश्यकता हो भन्नुभन्दा पनि अब यो अति आवश्यकता हो। आवश्यकता मात्रै होइन, अति आवश्यकता। किनभने अब एउटा राजा थियो, अहिले हजारौँ राजा निक्लिए। किनभने ठिक छ, हिजो नेपालका नागरिकहरूले तमाम देशमा एउटा सुविधाजनक होस्, हाम्रो विकास होस्, हामी न्यायकरण पाउँछौँ, हामी रोजगारी पाउँछौँ भन्ने विषयमा राजतन्त्र फालेर गणतन्त्र ल्याएको हो।
राजा हुँदाको नेपाली सेना र अहिलेको गणतान्त्रिक नेपाली सेनाको इज्जत प्रतिष्ठा चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
त्यो धेरै फरक छ, धेरै फरक छ।
राजा हुँदा कस्तो थियो र अहिले कस्तो छ?
अहिलेको नेपाली सेनाको जति राजनीतिक पार्टीहरूले यो गरेको छ, यति बेइज्जत गरेको छ,
नेपाली सेनामा राजनीति छिरिसकेको छ अहिले।
नेपाली सेनाभित्र राजनीति छिरिसकेको छ। किनभने नेपाली सेनाको एउटा कार्यान्वयन गर्नेतर्फ जो नेपाल सरकार एउटा जनप्रतिनिधि भएर गइसकेपछि, नेपाल प्रधानमन्त्री भइसकेपछि त देशमा अहिले तमाम जस्तो भूमि मिचिया छ, अब नेपाली सेना त्यस ठाउँमा जानुपर्ने ठाउँमा नेपाल सरकारले खटाउन सक्दैन। त्यसमा नेपाली सेनाको दोष होइन। जब नेपाल सरकारले नै अब एउटा सेनाप्रति एउटा सीमा बचाउको लागि खटाउन सक्दैन भने यो सरकार के काम आयो त भन्नाले यो विषय त हिजो शाहवंशी राजा हुँदाखेरि त यो सीमा सम्बन्धी त विवाद त भएको थिएन। किनभने अब सानो कन्ट्री देश एउटा उत्तरमा चाइना, दक्षिणमा भारत, अब उसँग लड्न सक्ने क्षमता पनि थिएन। तर आफ्नो सीमा बचाउको लागि एउटा सीमित सेना भर्ती गरेर सुरक्षा सम्बन्धी एउटा अबल नागरिकलाई प्रब्लम गरेको। तर अहिलेको परिस्थिति यदि हेर्ने हो भने खै त तपाईँको एउटा नेपाल भूमि हेर्नुहोस्, कालापानी, लिपुलेक कहाँ छ त हाम्रो? भने यो सरकार के को लागि? अहिले तमाम नेपाली नागरिकको भावना के छ भने हाम्रो नेपालको सीमा मिचियो, सेना के गर्दैछ भन्ने त्यो सवाल बाहिर हेर्दा झट्ट होला, तर सेना आफै जाने होइन। कुनै पनि कन्ट्रीमा सेना आफै जाने होइन, सेना त्यो सरकारले पठाउने हो। भने सरकारले पठाउन नसक्ने नालायक यो सरकार के काम आयो? जब देशमा राजनीति खेलेर जनतालाई भ्रम तुल्याएर सेना खटाउन सक्दैन भने यो सरकार के काम आयो?
केपी ओलीको सरकार नालायक हो कि शेरबहादुर देउवाको अहिलेको गठबन्धनको सरकार ज्यादा नालायक हो, के लाग्छ तपाईँलाई?
यी गणतन्त्र सरकार नै नलायक हो। जतिको अहिलेको परिपाटी शेरबहादुर केपी ओली नभने पत्रञ्जन लगायत शेरबहादुर देउवा, केपी ओली जति छन् यी सबै नालायक
होइन, 100 र 99 भन्ने त हुन्छ नि,
होइन। यसमा कुनै पनि देखिँदैन,
यिनीहरू चाहिँ तराजुमा जोख्ने नि बराबर हुन्।
कुनै पनि देखिँदैन। जस्तो तपाईँको एउटा तत्काल हेरौँ न, जस्तो एमसिसी जस्तो विषयवस्तु ल्याएर अब 55, योभन्दा पहिला पनि मैले भनेको छु तपाईँहरूको एउटा मिडिया मार्फत, 55 अर्ब ठुलो कि देश ठुलो भन्ने विषयमा हेर्दाखेरि 55 अर्बमा कमिसनको खेल गरेर आफ्नो मातृभूमि माता जस्तो आमालाई बेच्छन् भने यो यिनीहरूको के अस्तित्व छ भन्नुहोस्।
खानकै लागि बाँच्ने होइन, बाँच्नका लागि खाऊ। चाडबाडलाई आफ्नो गच्छे अनुसार मनाऊ। अन्याय, अत्याचार र भ्रष्टाचार विरुद्धको निरन्तर उद्घोष। धरानलाई राम्रो धरान बनाउन बनोस् सबैको एउटै सोच। सामाजिक अभियन्ता हर्क साम्पाङ राई। 2078 सालको दसैँ तिहार छैट अनि उधौलीको पावन अवसरमा हाम्रा समस्त विद्यार्थीवर्ग, शुभेच्छुक अनि देश विदेशमा छरिएर रहनुभएका समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि अनि उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रिन्सिपल मिलन कुमार राई एवं समस्त सुनाखरी एकाडेमी परिवार धरान।
भने एनसेलले 70-72 अर्ब पैसा उसले भ्रष्टाचार गरेर गरिरहेको छ, त्यो पैसा उठाउन सकेको छैन। भने अब 55 अर्ब रुपियाँ लिएर आफ्नो देशमा अमेरिकी सेना प्रवेश गराउँछ र चाइनासँग ताकेर गराउँछ भने के भोलि यो बाँचिन्छ भन्ने हाम्रो
श्री 5 राजा ज्ञानेन्द्रले दसैँ अघि चाहिँ प्रजातन्त्र बिनाको राजतन्त्र र राजतन्त्र बिनाको प्रजातन्त्र हुनै सक्दैन भनेर अभिव्यक्ति दिनुभयो। लगत्तै दसैँपछि नै नेपालका सेलिब्रेटी अनि कलाकारहरूसँग एउटा जमघट पार्टी पनि गर्नुभयो। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? के अब नेपालमा राजतन्त्र आउने सङ्केत त कतै होइन यो?
होइन। राजतन्त्र आउने सङ्केतपट्टि हामी नजाउँ। अहिले जति पहिला
होइन, जनताको आकर्षण त राजतन्त्रप्रति छ भन्ने त त्यो उपस्थितिले देखाउँछ।
राजतन्त्र त आउनै पर्छ योभन्दा पहिला पनि मैले भनेको छु। किनभने आखिरी राजतन्त्रलाई जब बाहिर आउट गरिसकेपछि गणतन्त्रवादी नेताले के गरे त? राजतन्त्र हुँदा तपाईँको नेपाली नागरिक कति विदेशिएका थिए? हाम्रो आँखा प्रष्टै छ कि त्यतिखेर कुनै पनि नेपाली फाटफुट 100मा 2-3% होला नेपाली बाहिर गएको, नत्र भने नेपाली नागरिक बाहिर विदेशमा रोजगारीको लागि गएको थिएन भने यहीँ थियो।
राजतन्त्रको पालामा तपाईँको छाला जुत्ता कारखाना, ट्रली बसहरू, हेटौँडा कपडा उद्योगहरू, यी चिनी कारखानाहरू, यी सबै थिए। खै त अहिले त्यो
तर होइन, अहिले गणतन्त्र आएपछि सामान्य चप्पल पड्काएर टोलमा कुद्ने एउटा पसलले समेत नपत्याउने व्यक्तिहरू मन्त्री भएका छन्, सांसद भएका छन्, गाडी चढेका छन्, तिनीहरू जनताकै छोराछोरी होइनन् र?
होइन, जनताकै छोरा हुन्। अब तिनीहरूले त्यो पदमा जाने हुन्न भन्ने कुरो चाहिँ होइन। अब जनताले चुनेर पठाइसकेपछि त्यो कुरालाई एउटा हामीले पनि बुझ्नुपर्ने हुन्छ। तर किनभने
सङ्केत आएपछि धेरै सांसद हुन पाएका छन् जनताका छोराछोरी, धेरै जनताका छोराछोरी मन्त्री हुन पाएका छन्, धेरै जनताका छोराछोरीहरू जनप्रतिनिधि हुन पाएका छन् होइन? तपाईँको जिन्दगीभर कमाएर एउटा घर बनाउन नसक्नेले 2-4 महिनामा घर बनाएका छन्। अनि यति राम्रो गजबको गणतन्त्रको विरोध गर्न हुन्छ र भने जनता त हिजो पनि पेलिएको नि, आज पनि झनै पेलिँदा के फरक पर्यो र?
होइन, उसले एउटा घर घर बनाएर घर ठुलो कि या देश ठुलो? तपाईँको घरभन्दा त देश घर हो नि, आफ्नो घरभन्दा त देशै हो। तपाईँको देश सानो घर हुन्छ।
होइन, तपाईँसँग पनि 2-4 करोड पैसा भयो भने एउटा वडाध्यक्षको टिकट पाइहाल्नुहुन्छ होइन?
जब देशै
किन विरोध गर्ने, छोडिदिँदा हुँदैन र भने?
छैन भने घर कसरी बन्छ? जस्तो भोलि अब अमेरिकाले एमसिसी सम्बन्धी लागू गरे, भारत र अमेरिका बिचमा जुन किसिम भइरहेछ, यदि नेपालले क्याप्चर गर्दा तपाईँको घर के काम आयो? तपाईँ नेपाली भन्नुहुन्छ कि तपाईँ
एमसिसी आओस् बिआरआई आओस् के मतलब भयो र? जनताहरू नाचेका छन्, गाएकै छन्, उफ्रेकै छन्, चाहिने विषयमा सडकमा निस्किएका छैनन्। तपाईँहरू एकाध दुई चारजना कराउनुहुन्छ, तपाईँहरूलाई स्यालको हुइया दिन्छन्, फ्याउरोको संज्ञा दिन्छन्, अनि के भन्ने? गगन थापा र विश्वप्रकाश शर्मा जस्ता व्यक्तिहरूले नै यसो भन्छन्।
होइन, त्यो त अब जीवन सर कतिपय मान्छेको एउटा बुझ्ने क्रम हो। अब हामी नभनौँ, चाहे हामीभन्दा
एमसिसीको विरोध गर्नेलाई त गगन थापाले फ्याउराको संज्ञा दिइसके, दुई चारजना फ्याउरा उफ्रेर हुन्छ, एमसिसी त पास हुनुपर्छ भनिसके गगन थापाले।
होइन एमसिसी पास हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसको गगन थापाले जुन कुरा उल्लेख गरेको छ, अब एउटा हाम्रो अर्थमन्त्री उहाँले के भन्नुभएको छ भने नेपाली नागरिकलाई अमेरिकाले दिएको एमसिसी यो नपचेको कुकुरलाई घिउ नपचेको भन्ने रामशरण महत भनेपछि रामशरण महत हामीले नागरिकलाई कुकुर भन्ने व्यक्ति त्यो कुकुरको बच्चा रामशरण महत हो। किनभने जब नेपाली नागरिकलाई कुकुरलाई भन्छ भने रामशरण महत कुकुरकै छाउरा हो।
रामशरण महत हाम्रा अर्थमन्त्री कुकुरको बच्चा हो। हट, डर लाग्दैन तपाईँलाई?
जब नेपाली जनतालाई होइन, जब नेपाली जनतालाई कुकुरलाई घिउ नपचेको भनिसकेपछि त को हो त त्यो भने कुकुरको छाउरा हो।
तपाईँ राज्यबाट पेन्सन लिनुहुन्छ, तपाईँलाई डर लाग्दैन भोलि अब चाहिँ सरकारवादी मुद्दा लाग्ला?
होइन, मलाई त्यो विषय कटौती गरेर के फरक पर्दैन। यदि राज्यबाट पेन्सन लिने या नलिने, तर नागरिकलाई कुकुर घिउ नपचे भनिसकेपछि त्यो शब्द मन्त्री जस्तो व्यक्तिले भन्न मिल्छ?
2078 सालको दसैँ तिहार छैट अनि उधौलीको पावन अवसरमा हाम्रा समस्त विद्यार्थीवर्ग, शुभेच्छुक अनि देश विदेशमा छरिएर रहनुभएका समस्त नेपाली जनहरूमा सुख शान्ति समृद्धि अनि उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अध्यक्ष प्रकाश राई, एम्स एकाडेमी परिवार, धरान।
ल मिल्छ? आम पब्लिक यो कुरा हिजो त्यही जनताले चुनाव दिएर जितेर पठायो, अहिले त्यही जनतालाई कुकुरलाई घिउ नपचेको भन्ने यो कहाँको मन्त्री हो त?
मिल्दैन, मिल्दैन।
कहाँको नेपाली काङ्ग्रेस यो व्यक्ति हो त?
अनि हिजो केपी शर्मा ओलीको सरकारले काम गर्न सकेन भनेर सडकबाट विरोध गर्ने सामाजिक अभियन्ता, अहिलेका गठबन्धनका नेताहरू, नागरिक अभियन्ताहरू राज्यको तीनवटा प्रणाली जुन शक्ति पृथकीकरणको सिद्धान्तलाई समेत उपहास गर्दै तपाईँको न्यायपालिकाले भाग खोजेको अवस्थामा, यत्रो बमण्डर चाहिँ मच्चेको अवस्थामा कोही पनि बोलेका छैनन् त।
त्यसैले
भनेपछि त हिजो त उनीहरू कुनै ठाउँबाट सञ्चालन भएर पो सडकमा आएको रहेछन् त, तपाईँहरू जस्तो अभियन्ताहरू त होइन र? अहिले के देशमा शान्ति आएको छ? बजार महँगी भएको छ, पेट्रोलको भाउ बढेको छ, सबै कुरा बढेको छ, अनि ओली सरकारको पारामा चाहिँ विरोध गर्नुपर्ने, अहिले चाहिँ विरोध नगर्नुपर्ने, ठिकै हो।
एउटा कुरो जीवन सरले अलिकति कसको तर्जुमा ल्याएर तपाईँले कतापट्टि जोडिदिनु भन्ने विषयमा आयो। अब हामीले केही कुराहरू एउटा नागरिकको हिसाबबाट बोल्दाखेरि हामीलाई अभियन्ता तपाईँहरूले भन्नुहुन्छ यो चाहिँ अलिक गलत हो कि भन्ने कुरो एउटा।
अहिले हेर्नुहोस् त बजार भाउ कहाँ पुगेको छ? 25 रुपियाँमा 2 केजी कृषकले बेच्ने टमाटर आज बजारमा 120 रुपियाँ केजी पुगेको छ होइन? हिजो तपाईँको चाहिँ 111 रुपियाँमा प्राप्त हुने पेट्रोल 2 वर्ष नहुँदै 132सम्म पुगेको छ। अहिलेको गठबन्धनको सरकारले रोक्न सकेको खोइ त? ल ओली सरकार त भ्रष्ट भयो अरे, अहिलेको सरकार चाहिँ प्रष्ट छ त?
मैले ओली सरकारलाई मात्रै भ्रष्ट कहाँ भने हो जीवन सर?
होइन, अभियन्ताहरू भन्छन् नि त, अभियन्ताहरू सडकमा हिजो कुर्लेको होइन, बकेको होइन,
मैले अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी जति प्राय छन् मधेसवादी दलहरू, यी सबै भ्रष्ट हुन्, यी सबै भ्रष्ट हुन्।
झाँक्री बसेको होइन, ढ्याङ्ग्रो ठोकेको होइन।
यदि भ्रष्ट होइन भने तपाईँको अहिलेको जुन तपाईँले भने जस्तो महँगी कति बढिया छ, कहाँ नियन्त्रण गर्न सकेका
हिजो प्रतिपक्षलाई गाली गर्ने निम्सरो भन्ने चाहिँ केपी ओली पनि त खराबै रहेछन्। आज यत्रो बजार भाउ बढेको छ, खोइ त गठबन्धनलाई दबाब दिन सकेको होइन। आज चाहिँ न्यायपालिकामा यत्रो ठुलो चाहिँ बवन्डर मचिएको छ, खोइ त विरोध गरेको केपी ओलीले। यो देशमा जो प्रतिपक्ष भए पनि आखिरी सरकारसँग सत्तासँग मिलेमतो त हुने नै रहेछ, दुःख पाउने त नागरिकले नै रहेछ।
अनि यो एमाले त तपाईँको एउटा उखानमा छ नि, यो न पोथी न भाले हो, यो न यता न उता, न कम्युनिस्ट।
एमाले न पोथी न भाले, कङ्ग्रेस चाहिँ राम्रो खाले भन्ने हुन्छ कि तपाईँ?
एमाले न पोथी न भाले, काङ्ग्रेस त्यसको पछि पछि जाले, अब प्रचण्ड धुलमुले खाले, यी सबै एउटै खाले हो। त्यसले गर्दाखेरि अब झट्ट हामीले वर्तमान गणतन्त्र आएको यतिका वर्ष हुँदा समेत नागरिकले न्याय सम्बन्धी नपाउनु, एउटा रोजगारीमूलक नहुनु, समाजमा विखण्डन बढ्नु भनेको गणतन्त्र असफलको यो हो। त्यसले अनिवार्य राज संस्था या राज संस्था हुन सकेन भने भोलि अर्को विद्रोहको सङ्केतमा देश भुमरीमा फस्छ।
अब तपाईँहरू राजतन्त्र राजतन्त्र भन्नुहुन्छ, राजतन्त्र आउने विधि प्रक्रिया के हो त्यो कहिले पनि बताउनुहुन्न। फेरि आफूलाई राजतन्त्रवादी भन्ने हिन्दू सङ्घ सङ्गठनहरू यति बेला निदारा बसेका छन्, स्लिपिङ ट्याब्लेट खाएका छन्। कुन चाहिँ एम्बेसीले भोलि पैसा खनाउँछ र अनि त्यति बेला उनीहरू बल्ल मुखद्वारा चाहिँ सडकमा आङ तान्दै निस्किन्छन् चुनाव आउने बेलामा।
त्यो बेलाको आवाजमा नागरिकको परिस्थिति कस्तो हुन्छ, त्यो बेला नागरिक सडकमा गएपछि हामीले यो गणतन्त्र भन्दाखेरि त बरु राजतन्त्रै ठिक थियो भन्नेको एउटा समर्थनको रूपले राजा आउने होइन। राजा
कमल थापा र दमक झापाको सम्बन्ध पो राम्रो छ यसपालि देखिन्छ चुनावमा भन्छन् नि हो।
होइन, कमल थापा जस्ता व्यक्ति अब हाम्रा अहिलेको एउटा केन्द्रमा भएका केही अभियन्ता व्यक्तिहरू
ल लामै खिच्दा मोबाइल। हजुर हजुर।
राजतन्त्र सम्बन्धीको त्यस्तो व्यक्तिलाई एउटा चुनौती गरेर राख्ने हो भने राजतन्त्रको समाप्त अथवा उहाँलाई एउटा बदनामी पूर्ण गर्ने व्यक्तिहरू नै त्यहीबाट राजतन्त्र फ्यालिएको कारण पनि हो। तर एकचोटि नेपाली नागरिकले गणतन्त्र चाहेको थियो, ठिक छ, नेपालमा गणतन्त्र आएर हामी के के विकास गर्न सक्छौँ, हामी उन्नति हुन्छौँ भनेर विश्वास गरेको, तर अब विश्वासको आघात भयो।
होइन, गणतन्त्रका नेताहरूदेखि वाक्क भएका जनताहरू जसले राजतन्त्र चाहन्छन् उनीहरूले पनि अहिले हामीलाई राजतन्त्र मन पर्यो भन्न सकिरहेका छैनन् क्या। र आफूलाई राजतन्त्रका हिमायती, हामी राजतन्त्रका ठेकदार हौँ भन्नेहरूले राजतन्त्रको बाटो फोहोर बनाइदिएका कारणले गर्दा तपाईँलाई त्यो लाग्दैन?
त्यो त सही कुरा भन्नु, किनभने त्यस्तो व्यक्तिले गर्दाखेरि आज राजतन्त्रको बदनाम भएर चाहिँ एउटा गणतन्त्र स्थापना भयो के हो, यो कुरा त ध्रुव सत्य नै छ। अहिले तमाम नेपाली नागरिकहरूले राजतन्त्र ओकालत कमल थापा जस्ता व्यक्तिहरूलाई अहिले यिनीहरूकै कारणबाट यो नेपालको परिस्थिति यस्तो हुन गएको भन्ने एउटा बुझाइ पनि आएको छ।
यो पशुपति शमशेर, कमल थापा जस्ता व्यक्तिहरू आफूलाई राजतन्त्रको ठेकदार भन्ने अनि राजनीतिको मतियार बन्नेहरूलाई त गाउँघरबाट राजतन्त्रवादीहरूले अब पुन्यु तताएर डाम्नुपर्छ भन्न थालेका छन् नि, सही हो?
डाम्ने त अब राजतन्त्र कसले कसलाई चाहिँ पुण्य तताएर डाम्न सक्ने हो र?
होइन, कमल थापा यी पशुपति शमशेरलाई राजतन्त्र चाहिएकै छैन, राजनीति गर्छन् राजतन्त्रको नाममा भन्छन् क्या, जनताको इमोसन जितेर।
अब यो डाम्ने भन्ने विषय चाहिँ होइन, डाम्ने विषयमा त तपाईँको के हुन्छ जीवन सर, कि चाहिँ एउटा विद्रोह पक्षबाट फेरि अर्को एउटा जन्मिनु पर्यो
राजतन्त्र ल्याउनको लागि के जङ्गल पस्नुपर्छ भन्ने हुन्छ कि फेरि जनताहरू?
होइन। राजतन्त्र जङ्गल नपस्ने अर्को चाहिँ पस्ने भन्ने कुरा होइन।
कहाँबाट आउँछ कि राजतन्त्र, कसरी आउँछ?
राजतन्त्र आउने भनेको त तपाईँले जस्तो एउटा सिडिओ कार्यालयमा चाहिँ तपाईँ एउटा नागरिकता बनाउन जानु, तपाईँ नागरिकता पाउनु भएन, नपाएपछि तपाईँको दुखेसो आएर कसलाई पुग्नुहुन्छ? तपाईँ क्षेत्रीयमा पुग्नुहुन्छ। अथवा यो व्यक्ति फलाना नामहरूको व्यक्ति सिडिओ भएन, अर्को सिडिओ आयो हुन्थ्यो भनेर तपाईँले अर्को व्यक्तिलाई सिडिओ अप्लाई गर्नु।
होइन, राजा वीरेन्द्र ज्ञानेन्द्रहरू चाहिँ तपाईँको होइन, राजा वीरेन्द्र ज्ञानेन्द्रहरू आफ्नो भेष बदलेर सरकारी कार्यालयतिर छड्के हान्थे अरे, ट्राफिकको छड्के हान्थे अरे, दिपेन्द्रले पनि सो काम गर्थे अरे होइन। पहिला त्यस्तो किसिमको व्यवस्था थियो। अहिलेका नेता मन्त्रीहरू त के सामान्य तहका कर्मचारीले रिङ्गाइदिन्छ, खाइदिन्छ भनेपछि यो व्यवस्था अब बिस्तारै बिस्तारै कोल्याप्स हुन लागेको हो।
राजतन्त्रको पालामा जीवन सर एउटा 2016मा महेन्द्र राजाको पालामा ब्रिटेनमा सवारी हुँदाखेरि त्यहाँ तमाम एउटा 2 वर्षको बच्चासहित सडकमा नेपालको राजालाई स्वागत गर्न निक्लेको टिभी पनि छ भने अहिलेको गणतन्त्र नेपाली जो एउटा नेपाल सरकार अहिले भारत जाओस् चाहे अन्य देशमा जाओस्, त्यतिको।
ब्रिटेनमा सवारी हुँदाखेरि 7 दिन बिदा दिइएको थियो। त्यहाँको समाचारको मुख्य हेडलाइन समेत बन्दैन, स्थानीय पत्रिकाले मात्रै लेख्छन्।
अब स्थानीय पत्रिकाले लेखे अनुसारले अब केन्द्रसम्म एउटा टिप्पणी गरेर आवाज उठाउँदा त एउटा राम्रो हो। अब आवाजै उठाइ नदिँदाखेरि त के हुन्छ भने हाम्रो पनि एउटा हाम्रो नेपालका केही मिडियाहरू पनि अलिकति कमी कमजोरी छ कि भन्ने विषयमा, जस्तो मैले एउटा उदाहरण दिएँ। अब मैले जुन टकराव भइरहेको छ एउटा ब्याङ्क सम्बन्धीको भने मैले अब कहाँनिर त्यो चिज कमजोरी हो भन्दाखेरि मैले एभेन्युजलाई भनिनँ कि, तपाईँको कान्तिपुर समक्ष भनिनँ कि, क्लासिक टिभीसँग कुरा राखिनँ कि, तपाईँको सगरमाथा समक्ष राखिनँ कि भने हाम्रो यो स्थानीय
अब सुरु भयो। तपाईँ भन्नुहुन्छ म ब्याङ्कबाट ठगिएँ, राष्ट्रको ठुलो ब्याङ्कले मलाई ठग्यो, म एक दशकभन्दा अगाडिदेखि लडिरहेको छु भन्नुहुन्छ। यो समस्या लिएर तपाईँ कुन कुन मिडियामा जानुभयो? रवि लामिछानेको मिडियामा जानुभयो कि भएन? अहिले ग्यालेक्सी टिभी आएको छ, यसको विषयमा बताइदिनुहोस् न।
रवि लामिछानेज्यूको मिडियामा चाहिँ म एकचोटि पहिला लाजिमबाट हुँदाखेरि म गएको थिएँ। उहाँले के कुरा गर्नुभयो भने पूर्णजी यो हाम्रो मिडिया समक्ष मेरो पहिलो तपाईँको रिपोर्ट पहिलोचोटि परेको हुनाले मैले यसलाई अध्ययन गर्नुपर्छ र फेरि अर्को तपाईँ जस्तो केस अर्को आयो भने म यसलाई फलोअप गरिदिन्छु भनेर उहाँले मलाई आश्वासन दिनुभएको थियो। तर त्यो झट्टै हेर्दा मैले पनि हो कि भन्ने एउटा बुझेर नै मैले गरेँ। तर अहिले उहाँले त्यो छोडेर क्लासिक टिभी एउटामा प्रवेश गर्नुभएको छ र मैले उहाँसँग जानको लागि एउटा भेटघाटको कार्यक्रम मैले प्रयास गरिरहेको छु, जहाँ
तपाईँले मिडियाबाट फ्रस्ट्रेसन हुनुभन्दा पहिले, दुःख हुनुभन्दा पहिले रवि लामिछाने पनि हुनुहुन्छ यो देशमा हाम्रो समस्या समाधान गर्नको लागि, दुखी पीडितको आवाज सुन्नको लागि भन्ने त्यो आशा त राख्नु भएको छ नि त, होइन?
मैले राखेको छु।
त्यसको लागि जानु होला कृपया, तपाईँको काम बन्छ होला भन्ने हामी आशा राख्न सक्छौँ। अब हाम्रो यो सानो मिडियाले त खासै के गर्न सक्ला र? कहिले जानुहुन्छ अब?
म जाने त अब यो अब हाम्रो नेपालीको मानचाड दसैँ तिहार, दसैँ सिद्धिएर तिहार आयो, अब मैले फोन सम्पर्क गरिरहेको छु। उहाँले पनि अब ठिकै छ, हाम्रो तपाईँको त्यस्तो समस्या छ भने हाम्रो त्यहीँ स्थानीयमै अब हामीले तपाईँसँग सम्पर्क गराइदिन्छु भन्ने कुरो आश्वासन दिनुभएको छ, मलाई खुसी लागेको छ। र यहीँबाट उहीँ जानुपर्छ भन्ने कुरो होइन, यहीँबाट पनि हाम्रो रिपोर्टिङ, हाम्रो समस्याहरू केन्द्रमा पुर्याइदिनु भयो भने, हाम्रो समस्या समाधान भइदियो भने हामी उहाँलाई एउटा जय जयकार कि।
अनि तपाईँको हिमालय ब्याङ्कको ठगीको विषयमा भएको सन्दर्भमा हामीले यसभन्दा अघि पनि दुईवटा एपिसोड चाहिँ निर्माण गरिसकेका छौँ, सन्दर्भवश ती कुराहरू आएका छन् होइन? तपाईँको पक्षमा सर्वोच्चले फैसला गर भन्नुहुन्छ, तर अनि हिमालय ब्याङ्कले चाहिँ फैसला कार्यान्वयन गरेन भन्नुहुन्छ तपाईँ। हामीले हिमालय ब्याङ्कको धरानको यति बेलाको वर्तमान अवस्थाका चाहिँ म्यानेजरलाई तपाईँसँग स्वयं गएर सोद्धा तपाईँको 63,000 पाउनुपर्ने होइन, लु 50,000 लानु न त भन्दा तपाईँले किन नलिनु भएको? यो प्रश्न त हामीले सोध्नुपर्छ।
अब
85,000 त तपाईँलाई दिएको थियो, किन नलिएको?
ठिक छ, तपाईँले बडा राम्रो कुरो उठाउनु भयो।
यसको विषयमा सविस्तार बताइदिनुहोस्।
यो मैले यो गर्नुको कारण यो 2073 साल 9 महिना 20 गते, यो 9 महिना 20 गते यहाँ के लेखिया छ भने अब फैसला अनुसार नै 63,000 रकम फिर्ता गर्ने बारे भनेर मैले ब्याङ्कलाई सम्बोधन गरेको थिएँ। फैसला भयो 73 साल मङ्सिरको 16 गते, यो मैले निवेदन दिएँ 73 साल 9 महिना 20 गते।
हजुर,
र मैले यसो ब्याज पनि होइन, यसको क्षतिपूर्ति पनि होइन, उक्त मसँग बढी लिएको मात्र 63,000 पैसा फिर्ता गर्ने भनेर दिँदाखेरि ब्याङ्कले नटेर्दाखेरि अहिलेसम्म 78 सालसम्म अब फैसला कारण उसले नगर्दाखेरि अब लागेको क्षतिपूर्ति सहित भन्ने मेरो दाबी हो।
होइन।
र उसले के भनेको छ भने यदि कानुनी मुलुकी ऐन दण्ड सजायको महल तथा जिल्ला अदालत नियमावली बमोजिम भई आएका बखत अदालतको फैसला बमोजिम फैसला कार्यान्वयन गर्न आवश्यक प्रक्रिया अपनाइने बेहोरा अनुरोध गर्दछु भनेर ब्याङ्कले पत्रचार गर्यो। अब यदि जिल्ला अदालतले त्यो कुरालाई फैसला कार्यान्वयन सम्बन्धी गर्दैन भने ब्याङ्क डाकाको डाका नै भयो। उसले के भने जिल्ला अदालतबाट फैसला कार्यान्वयन सम्बन्धी आयो भने दिने भन्ने कुरा गर्यो। अब जिल्ला अदालतले त्यो कुरालाई कसरी मर्मत गरेन भन्दाखेरि 9,071 पैसा निकाल्यो त लिन्छ भने लिए। तर उसले मैले बारम्बार भनेको छु यो 9,071 ब्याङ्कले आफ्नो ब्याङ्कसँग एउटा किन्जल पोखरेलसँग मिलोमतो गरेर 9,071 74 साल 4/15 गते अडिट राखेर हिसाब मिलान गर्यो। र मैले यो विषयलाई बारम्बार मैले होइन भनिरहेको छु, यो गलत छ श्रीमान, यो यस्तो छ, मसँग प्रमाण छ, भौचर छ, स्टेटमेन्ट छ, र सर्वोच्च अदालतको फैसला सहित छ र यो सरासर झुटा छ भन्दाखेरि जिल्ला न्यायाधीशले सुनेन। अनि यस्तो न्याय क्षेत्र भने के हो त भन्दाखेरि एउटा नागरिकले सर्वोच्चको हाइकमान पालन नगर्ने यदि जिल्ला न्यायाधीश र प्रहरी प्रशासन हो भने यो देशमा त्यो निकाय के को लागि खोलियो भन्ने हाम्रो बुझायो कि। र बाध्यतावश मैले होइन भन्दा भन्दाखेरि पनि मैले एउटा आफ्नो अडिटर नियुक्ति गर्नलाई 2078 साल 3 महिना 31 गते मैले आफ्नो अडिटर नियुक्ति गरेँ। त ब्याङ्कले अडिटर नियुक्ति गरेको 9,071 रुपियाँ निकाल्यो, त मैले नियुक्ति गरेको अडिटरमा 62,256 रुपियाँ निकाल्यो। त हिसाब एउटै हुँदैन।
तपाईँलाई के लाग्छ त अब म हिमालय ब्याङ्कबाट रवि लामिछानेकोमा जाँदा चाहिँ न्याय पाउँछु भन्ने विश्वास छ?
मलाई विश्वास छ,
रवि लामिछानेले गर्छन् भन्ने आशा छ?
मलाई रवि लामिछाने सरले उहाँले गर्नुहुन्छ मलाई विश्वास छ, किनभने चाहे ठुलो सानो होइन पीडित पक्षलाई
भोलि त्यसका लागि तपाईँ विराटनगर जाँदै हुनुहुन्छ चाहिँ ब्युरो प्रमुखलाई भेट्न?
भोलि त्यसको लागि मैले विराट नै या भोलि या म पर्सि अब कुन दिन हुन्छ म जान्छु। अब यो विषयमा मैले एउटा ब्याङ्क सम्बन्धीको तमाम धरान नगरपालिकामा एउटा माइकिङ गरेर मैले कार्यक्रम गरेको छु। त्यो कार्यक्रममा तपाईँहरूलाई सुनाउँछु अलिकति।
सुनाम सुनाम, अस्ति पनि एकपल्ट हामीले सुनाएको थियौँ। त दर्शक ल बजाम त।
पुगेको छ। कसैको 80,000 अदालतको फैसला उप ढाकछोप गरेर यो नागरिक ठगी लुटा चोर ब्याङ्क हो। त्यसैले आम नागरिक सचेत भई सबै कारोबार बन्द गरौँ, लुटिनबाट बचौँ र बचाउँ। सूचना सूचना, हिमालय ब्याङ्कले फेरि खाताको पैसा लुट्यो। कसैको 63,000, कसैको 50,000, कसैको 2 लाख, कसैको 80,000। अदालतको फैसला उप ढाकछोप गरेर यो नागरिक ठगी लुटा चोर ब्याङ्क हो। त्यसैले आम नागरिक सचेत भई सबै कारोबार बन्द गरौँ, लुटिनबाट बचौँ र बचाउँ।
यो तपाईँले धरानैभरि घुमाउनु भयो यो सूचना,
सूचना यो मैले यो गर्नुको उद्देश्य
धरानैभरि होइन? यो सूचना त तपाईँले बजाएर धरानैभरि यो सहरैभरि घुमाउनु भयो नि त होइन?
यो मैले धरान सहरभरि एउटा माइक मार्फत एउटा घुमाएको हो।
अनि ब्याङ्कले आफूलाई चाहिँ कारोबार मेरो लस्ट हुन्छ भनेर तपाईँलाई मुद्दा हाल्छ भन्ने डर भएन? हाम्रो ब्याङ्कको बेइज्जत भयो भनेर?
होइन, मलाई त्यो सम्बन्धी भने ऊ चोरिसकेपछि मलाई के को डर हुन्छ?
हिमालय ब्याङ्क चोरै हो त भनेर तपाईँले भने जस्तै
होइन, जस्तो ठगी गर्नु, लुट्नु र चोर्नु एउटै शब्द होइन।
ब्याङ्कलाई यस्तै शब्द त फेरि प्रयोग गर्न नमिल्ला नि त।
बदमासी भनेको बदमासी त बदमासी नै हो नि।
हजुर हजुर हजुर।
जब ठगी या लुट्नु या चोरी भनेको त्यो चोरै भन्दैन त्यसलाई। मतलब त्यस्तो ब्याङ्क जस्तो वित्तीय संस्था आज केन्द्रको जो एउटा सिओ साहब जस्तो व्यक्तिलाई त्यहाँका कानुनी सल्लाहकारले एउटा सल्लाह नदिँदाखेरि ब्याङ्कको यो बदनाम भएको होला। त्यहाँको केन्द्रको अध्यक्ष ठिक हुनु होला, तर उहाँलाई सल्लाह दिने त व्यक्ति अर्कै हो। त्यहाँका कानुनी सल्लाहकार नियुक्ति गरेर
होइन, तपाईँलाई ब्याङ्कले फेरि मेलमिलापको लागि बोलाएको, पटक पटक चाहिँ ताकेता गरेको, आउनुहोस् भनेर निमन्त्रणा दिएको भनेर पनि धरानका ब्रान्च म्यानेजर साहबले भन्दै हुनुहुन्थ्यो तपाईँको अगाडि।
होइन, त्यो त मैले माने। त्यो मैले मानिसकेपछि अब मेरो प्रमाण त हेर्नु पऱ्यो नि त।
तपाईँको प्रमाण हो।
जस्तो मेरो यो भौतर छ, यो भौतर मान्ने कि नमान्ने? त्यसो भए मैले ब्याङ्कसँग गरेको कारोबार मैले यो ऋण लिएको होइन है, यो मेरो तमासु झुटा भन्दा मैले मिल्छ? मिल्ने मिल्दैन। जब हामीले तमासुमा सहिताप गरिसकेपछि हामी रेडी भयौँ। त्यो रेडी हामीले पैसा तिर्न सकेन भने उसले पत्र पत्रिका निकालेको, उसको घरमा धाएको, गाडीको तेल खान सहित हाम्रो सम्पत्ति लिलाम गर्छ भने अब हामीले तिरेको बुझाएको प्रमाण हुने कि नहुने भने यो कुरा किन बुझ्दैन यो देशका एउटा सम्बन्धित व्यक्तिहरू, सम्बन्धित निकायहरू भने नागरिक।
हामीले चाहिँ 2-4 दिन ढिला गर्दा ब्याङ्कले ब्याजदेखि स्याजसम्म बिगोसम्म बिराउँछ चाहिँ बिगा चाहिँ बोकाउँछ। हामीले चाहिँ 2-4 दिन ढिलो गरे ना, हामी नागरिकले चाहिँ 2-4 दिन ढिला गरे ब्याङ्कले ब्याज स्याजदेखि सबै कुरा बोकाउँछ होइन, फाइन पनि तिराउँछ। अनि ब्याङ्कले गरेको बदमासीमा चाहिँ हामीले किन फाइन नतिराउने, हामीले किन न्याय नपाउने भन्ने तपाईँको लोकतान्त्रिक लडाइँ होइन त?
बस अब एउटा कुरो म हजुरलाई के प्रश्न आउँछु भने तपाईँले ब्याङ्कसँग ऋण लिनुभयो, कारणवश तपाईँको आर्थिक परिस्थितिले गर्दा तिर्न क्षमता भएन, नभएपछि तपाईँले ब्याङ्कको ब्याज, ब्याजको स्याज, स्याजबाट तपाईँको पत्र पत्रिका लिलाम निकाल्छ, निलाम निकालेको खर्च शुद्ध, त्यहाँबाट घरमा धाएको गाडीको तेल खर्च सबै जोडेर तपाईँको त्यो पैसा एकमुष्ट जोडेपछि तिर्न सक्नु भयो भने तपाईँको सम्पत्ति लिलाम गर्छ भने राज्यले त्यो सम्बन्धी उसलाई मात्रै ब्याजको स्याज लिने, क्षतिपूर्ति दिने उसलाई कानुन दिएको छ कि ब्याङ्कले नागरिकको पैसा ठग्दाखेरि उसले हामीले पनि लिने एउटा क्षतिपूर्ति त छ नि त कानुन प्रावधान।
भएन।
भने ब्याङ्कले मात्रै छुटकारा दिएको छ, त्यो खोज्ने त नागरिकको नैतिक अधिकार हो। त्यसले गर्दाखेरि हामीले जुन त्यो बेला 73 साल 9 महिना 20 गते ब्याङ्कलाई दिएको निवेदन मैले त्यो माग गरेको थिइनँ। मैले 63,000 रुपियाँ मात्रै माग गरेको, तर त्यतिखेर त्यो ब्याङ्कले नमानेको हुनाले अब क्षतिपूर्ति सहित, यदि क्षतिपूर्ति सहित दिँदैन भने यो हिमालय ब्याङ्कलाई म चोर ब्याङ्क भनेर 75 जिल्लामा आम नागरिकको माझमा अब यो पहिलो प्रेस विज्ञप्ति मार्फत यसले के कसरी बुझ्छ, अब दोस्रो तेस्रो विज्ञप्ति मार्फत चोरको प्रमाणित गर्न सकिनँ भने यदि म नेपालको नागरिक होइन।
ठिक छ सर, अब हाम्रो मोबाइलको चाहिँ हाम्रो क्यामेराको ब्याट्री पनि लगभग सकिने अवस्थामा पुगिसकेको छ, साँझ परिसकेको छ। तपाईँ भोलि रवि लामिछानेको कार्यक्रमका लागि आफ्नो समस्या सुनाउन विराटनगर पनि जाँदै हुनुहुन्छ। तपाईँलाई अग्रिम रूपमा शुभकामना छ, तपाईँको समस्या समाधान भएको हेर्न पाइयोस्। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ, छोटोमा भनिदिनु होला है।
अब मेरो समस्या र मेरो पीडाहरू यहाँहरूको मिडिया मार्फत मैले 2-3 पटक राखिसकेँ र स्थानीय तहदेखि लगायत यहाँको मिडिया मार्फत नेपाल सरकारको सम्बन्धित निकाय र केन्द्र स्तरसम्म
धेरै जनताले तपाईँको पक्षमा कमेन्ट पनि गरेका छन्।
र सम्बन्धित निकायसम्म पुर्याइदिनु हुन म यहाँको मिडियालाई हार्दिक अनुरोध गर्छु। र यहाँ हाम्रो जीवन सरलाई पनि एउटा के हुन्छ भने हामीले कसैले पनि एउटा सहाराको बाटो लिएको हुन्छ। वास्तवमा हामीले यत्रो यो उमेरमा लड्नु भन्ने कुरो के नाजायज हो त? होइन नि। तर तपाईँहरूकै मिडिया मार्फत यदि राज्यको सम्बन्धित निकायसम्म अथवा ठुल्ठुला मिडिया समक्ष या सरकारको प्रधानमन्त्रीको कानसम्म पुगाएर एउटा न्यायीकरण मिल्यो भने म यहाँको मिडिया मार्फत एकदमै खुसी हुन्छु भन्दै मेरो दुई शब्दलाई पनि
समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहीँ राख्ने एउटा यहाँलाई पनि धन्यवाद छ।
2078 सालको दसैँ तिहार अनि छैटको पावन अवसरमा हाम्रा समस्त ग्राहकवर्ग, शुभेच्छुक अनि देश विदेशमा रहनुभएका समस्त नेपाली जनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। थकाली किचन परिवार, धरान 18 बुद्ध चोक। तपाईँको स्वास्थ्य, सरसफाइ अनि स्वादमा नो कम्प्रोमाइज। खानकै लागि बाँच्ने होइन, बाँच्नका लागि खाऊ। चाडबाडलाई आफ्नो गच्छे अनुसार मनाऊ। अन्याय, अत्याचार र भ्रष्टाचार विरुद्धको निरन्तर उद्घोष। धरानलाई राम्रो धरान बनाउन बनोस् सबैको एउटै सोच। सामाजिक अभियन्ता हर्क साम्पाङ राई। 2078 सालको बडा दसैँ, शुभ दीपावली, छैट अनि उधौलीको पावन अवसरमा हाम्रा समस्त नगरवासी अनि देश विदेशमा छरिएर रहनुभएका समस्त नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै कोरोना भाइरसको सङ्क्रमण अझैसम्म कायम रहेको हुँदा यसबाट बच्ने सम्पूर्ण प्रकारका मापदण्ड अपनाउँदै यस चाडपर्वलाई हर्ष उल्लासका साथ मनाउन पनि हार्दिक अपिल गर्दछौँ। मेयर दिलीप राई, उपमेयर यमुना विष्ट एवं समग्र पथरी शनिश्चरे नगरपालिका परिवार। नेपालीहरूको महान पर्व बडा दसैँ, शुभ दीपावली तथा छैटको पावन अवसरमा हाम्रा समस्त ग्राहकवर्ग, आफन्त, शुभेच्छुक अनि देश विदेशमा छरिएर रहनुभएका समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै बुढा सुब्बाको दर्शन गर्न आउँदा तपाईँलाई कुनै पनि प्रकारको पूजा सामग्रीको आवश्यक परेमा कृपया हामीलाई सम्झनुहोला, ठ्याक्कै बुढा सुब्बाको गेटैको छेउमा। प्रेम पराजुली एवं श्री बुढा सुब्बा रुद्राक्ष एन्ड नर्सरी परिवार। 2078 सालको दसैँ तिहार, छैट अनि उधौलीको पावन अवसरमा हाम्रा समस्त विद्यार्थीवर्ग, शुभेच्छुक अनि देश विदेशमा छरिएर रहनुभएका समस्त नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि अनि उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। प्रिन्सिपल मिलन कुमार राई एवं समस्त सुनाखरी एकाडेमी परिवार, धरान।
नमस्कार, जय नेपाल। म श्याम पोखरेल, नेपाली काङ्ग्रेस धरान उपमहानगर समिति सभापति। आउँदै गरेको विजयादशमी, शुभ दीपावली, नेपाल सम्बत छैठ पर्वको उपलक्ष्यमा नेपाली काङ्ग्रेस धरान नगर समितिका सम्पूर्ण पार्टी सदस्यज्यूहरू, स्वदेश तथा विदेशमा रहनुहुने सबै नेपाली जनहरूलाई यो विजयादशमी लगायतका चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कोरोनाको कहरमा कोरोनाबाट जोगिँदै सम्पूर्ण चाडबाड सुरक्षित भएर मनाउन पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद, जय नेपाल।
नमस्कार, म धरान उपमहानगरपालिका 9 नम्बर वडा कार्यालयको वडा अध्यक्ष श्री रत्नबहादुर कटवाल। 2078 सालको विजयादशमी, शुभ दीपावली, छैठ लगायत नेपालीहरूले मान्ने सम्पूर्ण चाडपर्वहरूको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै अहिले विश्व महामारीको रूपमा फैलिएको कोरोनाको जुन एउटा महामारी छ, त्यसबाटलाई अहिले पनि हाल पनि कायमै रहिरहेको हुँदा त्यसबाट सतर्क र सजग रहेर आफ्नो चाडपर्वहरू भव्यताका साथ मनाऊ भन्दै शुभकामना व्यक्त गर्दछु। धन्यवाद।